नमस्कार, म गयनेन्द्र साही। राज्यले जुन अहिले यो गुठी विधेक मासेर सरकारी सम्पत्ति आफ्नो नाममा गर्ने, म मस्टोलाई मान्छु, म जुम्लाको मान्छे, म मस्टो देउताको कुलदेउता छ। अब मेरो त्यहाँ डाङ्ग्री भन्छ, जुन झाँक्रीको तपाईँ डाङ्ग्री या पुजारी भन्छ, अनि जुन झाँक्री भन्छ, जुन हामी तपाईँको धामी भन्छौँ, त्यो हाम्रो आफ्नै परम्पराले नियुक्त हुन्छ, त्यो कसैले नियुक्ति गर्ने होइन। देउता चढेर पुगाडी गरेर आफ्नै परम्परा छ, जो रीतिथिति छ। अब त्यो परम्परा यदि नेपाल नायक सुब्बालाई राख्यो भने के त्यो हामीलाई सही छ? म तपाईँलाई भन्छु कि सही छ या छैन? पटक्कै सही छैन। हाम्रो परम्परा र हाम्रो धर्म र संस्कृति मास्न जुन सरकार एकीबद्धताका साथ लागेको छ र यसको विरुद्धमा र गुठी विधेयकको विरुद्धमा मेरो जहिले पनि एकीबद्धता हुनेछ। आज म 2-4 दिनको कुरा होइन, हामीले काम गरेका छैनौँ अझै, तर आजको प्रेसरले गर्दा फिर्ता लगाएको छ। यो फिर्ता लगेर केही हुँदैन। भोलि हामी काम गर्ने मान्छे घर काम गरेर बस्छौँ, फेरि ल्याएर संसदमा पारित गर्छ यसले। त्यो भएको हुँदाखेरि गुठी विधेयक जबसम्म खारेज हुँदैन तबसम्म हाम्रा सङ्घर्षहरू, देशको सम्पदा बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ। मैले मेरी आमालाई आमा भन्छु किन? मैले मेरी बहिनीलाई बहिनी भन्छु किन? मैले मेरी दिदीलाई दिदी भन्छु किन? किनकि हाम्रो संस्कृति र परम्पराले आमालाई आमा भन्छ, बहिनीलाई बहिनी दिदी भन्छ। यदि परम्परा र संस्कृति रहेन भने आमा र बहिनीलाई पनि बिहे गरेर यिनीहरू हिँड्छन्। बुझ्नुभयो? संस्कृति भनेको संसारको सबैभन्दा ठुलो कुरा हुन्छ, यो धन सम्पत्ति भन्दा ठुलो कुरा हो। आज मैले हाम्री आमा हाम्रा दिदी बहिनीलाई जुन सम्मान गर्छौँ, जुन हाम्रो कुदृष्टि हुँदैन, किन त? किन भने पछाडि हामी संस्कृति र सम्पदा मान्छौँ, तर हामीले जो आफ्नो दिदी बहिनी हुँदैन टाढाको मान्छे त बिहे गर्छौँ, किन? हामी त्यो संस्कृति मान्छौँ, टाढाको मान्छे बिहे गर्नुपर्छ, आफ्नो गोत्र बिहे गर्नु हुँदैन भन्ने छ। भने अब त्यही गोत्र मासिदिने म त प्रश्न चिन्ह खडा गर्छु सञ्चार मन्त्रीज्यूलाई, सामान्य भन्नुभएको छ प्रधानमन्त्री। अब यसरी संस्कृति मास्ने हो भने त कसो संस्कृति मान्ने? घर बाउ आमा दिदीबहिनी सबै बिहे गरेर हिँड्ने भइगयो त। अब त्यो भएको हुनाले संस्कृति बचाउनुपर्छ। हेर्नुहोस्, मैले बोलेर पनि हुनेवाला केही होइन, सम्पूर्ण नागरिकले बोल्यौँ भने यो सम्भव छ। आज देखाउनु भएको छ, जुन फिर्ता लगेको छ अब खारेज गर्नुपर्छ। होइन भने हाम्रो संस्कृति र सम्पदा बसेन भने एउटा कुरो हुन्छ नि तपाईँको, के हुन्छ भने संस्कृति र सम्पदा बिनाको मान्छे र ब्रेक बिनाको गाडी एउटै हुन्छ। संस्कृति र सम्पदा बिनाको मान्छे र ब्रेक बिनाको गाडी एउटै हुन्छ। ल, म प्रधानमन्त्रीलाई च्यालेन्ज गर्छु, यदि संस्कृति र सम्पदा उहाँ मास्नुहुन्छ भने तपाईँको गाडी जो चलाउँछ ब्रेक निकालेर चलाउनुहोस्, तपाईँ बाँच्नुहुन्छ या मर्नुहुन्छ, त्यसपछि सोध्नुहोस् कि गुठी विधेयक के हो। बस मेरो यति क्वेसन छ। केही क्वेसन
त्यहाँदेखि तपाईँले बोल्न पाउनु भएन भन्ने कुराहरू आइरहेको थियो।
होइन? मैले एकीबद्धता हो मेरो, मैले बोल्न पाउनुपर्छ भन्ने होइन, म बोल्दै बोल्दैन। मैले बोलेर के हुन्छ? यत्रो दाजुभाइहरूले बोल्नु भएको छ, यति धेरै दाजुभाइहरूले बोल्नु भएको छ, मेरो एकीबद्धता हो र म आधिकारिक रूपमा मेरो पुरा एकीबद्धता हो, म आधिकारिक रूपमा पनि आएको होइन। मलाई कुनै यताउता, मलाई मनमा लाग्यो कि यो गुठी भने मेरो मस्टो देउता मान्छु मैले, जुम्लाको मान्छेले मेरो देउता र मेरो संस्कृति मैले मास्नु हुँदैन। आज घर सुतेर बस्ने मान्छेलाई पनि म जवाब दिन चाहन्छु, यो देश सम्पूर्ण नागरिकको, एकजना ज्ञानेन्द्रको होइन, आज यहाँ आएका यति मान्छेको होइन। यदि ती गुठी विधेयकका भित्रका प्रत्येक सेक्सन यदि सत्य छन् भने पछाडि तपाईँ घरै बस्नुहोस्, कोही पनि नआउनुहोस्। तर यदि असत्य छन् भने त्यसका विरुद्धमा हामी नागरिक होइन, मानिस के हो? मान्छे भनेको दुधलाई दुध र पानीलाई पानी भन्न सक्नु नै अहिलेको मानवता हो। यदि दुधलाई पानी, पानीलाई दुध भन्छ भने त्यसलाई त्यस्ता मान्छे मान्छे होइनन्, तिनीहरू पशु हुन्। पशुको अब आवश्यकता छैन, आवश्यकता मान्छेको छ।
अब तपाईँले आफूलाई प्रहरीले, जुन प्रहरीले तपाईँलाई यातना दिएको थियो त्यो प्रहरीलाई मुद्दा हाल्दै हुनुहुन्छ।
आज 4 बजे, अहिले अब 4 बजे हामी टेकु काठमाडौँ प्रहरी परिसरमा मुद्दा हाल्दैछौँ, जुन यातनाका विरुद्ध मुद्दा। प्रहरी भनेको यहाँ पनि गुठीको लागि प्रहरीले कुट्यो, मैले हेरेको छु भिडियो। को हु is the man? प्रहरी को हो? पहिला प्रहरी खड्गप्रसाद ओली र विद्यादेवी भण्डारीको प्रहरी होइन, उनले तलब दिन्छन्। हामी जनताको घरको कर पाइ पाइ रगत रगत तिरेर उनलाई कर तिराउँछौँ, उनीहरूलाई सेवाको लागि बनाएको जस्तै राखेको हो। त्यो सर्भेन्टले आएर घरमा लात्तीले हानेर मान्छे मार्ने त्यो अधिकार छैन, त्यस्ता सर्भेन्टलाई कारवाही गरिन्छ।
गुठी सरकारले त गुठी फिर्ता लिन्छ।
फिर्ता लगाए होइन, फिर्ता लगाएर केही हुँदैन। अहिले सुत्नुहोस् तपाईँ घर गएर, भोलि ल्याएर फेरि पारित गर्छ। सरकार कति निकम्मा भने यो गुठी विधेयक लागू भइदियो भने हाम्रो सबै संस्कृति मर्छ भन्ने कुरा पहिल्यै थाहा थियो त, ल्याएर किन प्रस्ताव गरेको? यो त जनतालाई अरू कुनै काम छैन। हामी यहाँ जति पनि जम्मा भएको छौँ घर काम गरेर खान्थ्यौँ नि, यो गुठी विधेयक नल्याइदिए भइदिए भए सारा काम छोडेर तपाईँको यसैको पछाडि आउनुपर्छ। यसलाई त यो पारित भयो भने देश मासिन्छ भन्ने त प्रश्नै थाहा छ त यसलाई। भने यो किन नाटक गरिरहेछ, यो ड्रामा किन गरिरहेछ? यस्ता यी ड्रामा गर्न बन्द गर्नुहोस्। खड्गप्रसाद ओलीज्यू पढ्नु भएको छैन भन्छन् सबैले, पछाडि उभिएर पढाउँछन् भन्छन् मान्छेले। कृपया संस्कृति के हो घर आफ्नो बालाई गएर सोध्नु होला खड्गप्रसाद ओलीज्यू। हजुरको बुवा अहिले सम्माननीय बुवा अहिले पनि पूजनीय बुवा जिउँदै हुनुहुन्छ।
बुवालाई गएर सोध्नुहोस्, बुवा मैले गुठी मास्न थालेँ, संस्कृति मार्न थालेँ भनेर सोधेपछि हजुरको बुवाले जुन जवाफ दिन्छन् त्यही जवाफ ल्याएर जनताका अगाडि आउनुहोस्, हामी केही भन्दैनौँ। बस, हस्, धन्यवाद।